Good morning guys, आज म सानो 5 मिनटको ब्लगमा हालौँ भनेर आएको छु। यहाँ आज चाहिँ अब चारो ढिलो आएर चाहिँ मैले भर्खर चारो लगाएको, टक्कै 7 बोरा गयो। अब हिजो आउने थियो चारो, पुल बन्द भएर चाहिँ आएन, अहिले बिहानै आएको चारो, अहिले हालेँ। हेर्नुहोस् गाइस, यस्तै छ कुखुराहरू चाहिँ राम्रै छ। फेरि हल्का त्यो पानी घामले गर्दाखेरि अलिकति ख्वाक ख्वाक गर्ने चाहिँ भएको छ। भरेदेखिको अब फेरि एन्टिबायोटिक चलाउनु बेला भएको छ। अब स्प्रे गर्दै थिएँ, स्प्रे टक्कै 3 दिन भयो, आज बन्द गर्छु, भोलिदेखि मात्रै चलाउँछु। अब भरेदेखिको चाहिँ एन्टिबायोटिक चलाउनु पर्ने छ गाइस। एन्टिबायोटिक चाहिँ चलाएर राख्नुपर्ने छ। अब एन्टिबायोटिक दिनु थालेपछि स्प्रे चाहिँ गर्नैपर्छ। फेरि स्प्रे गरेन भने फेरि ठिक हुनु साह्रो पर्छ। गरमले गर्दा होला चारो भर्खर हालेको, कसै कसैले मात्रै खाँदैछ। उतातिर कसै बट्टामा त चारै थिएन, त्यस्तोमा चाहिँ लाप्पा खेली खेली खाँदैछ। अब भएकोमा चाहिँ हल्का भएकोमा चाहिँ लाप्पा खेलेको छैन, यसरी कसै त्यहाँतिर खाँदैछ। शीतल गरम छ नि त, बेसी गरमले गर्दाखेरि अलिकति अब चारो चाहिँ अलिक कम्ती खान्छ गरममा। भरे भरे शीतल फर्किने, बेलुका चाहिँ खासै पानी आउनै पर्छ, हल्का हल्का पानी आइदियो भने शीतल हुन्छ, त्यतिखेर चाहिँ भक्कु खाइदिन्छ चारो। चारो खाएन भने हामीलाई लस छ। टेम्परेचर मेन्टेन गर्नुको लागि चाहिँ अलिकति असुविधै छ हाम्रोमा। अलिक त्यो फगरको मेन्टेन गर्ने फगरहरू चाहिँ छैन गाइस। अब भोलि पर्सि म फिक्स खोर बनायो भने चाहिँ फगर ल्याउँछु। अहिले त यस्तै छ, बाँसको छ। यो एउटा पोलहरू चाहिँ यो चाहिँ फलामको पोल छ, अरू बाँकी त यो सपोर्टिङ पोस्टहरू जम्मै यो बाँसको छ, त्यहाँ मेन मेन पोस्ट चाहिँ फलामको छ। अन्त यस्तै छ गाइस। आज चाहिँ अब तपाईँहरूलाई देखाएको, आज टक्कै 31 दिनको भयो यो कुखुरा, 31 दिन पुग्यो, 2 किलोहरू भएको छ, 2 किलो भयो गाइस। अब गरमले गर्दा अलिकति अस्ति जतिको चाहिँ खासै वेट चाहिँ आएको छैन। अब कोसिस गर्नेछु म यसलाई अलिक ओजन ल्याउनुमा। अब कोसिस गऱ्यो भने भइहाल्छ कोही बेला त। कोसिस चाहिँ हरेस चाहिँ खानु हुँदैन गाइस। अब हरेस खायो भने चाहिँ अलिकति क्या समस्या हुन्छ, हरेस खाएपछि अल्छी लाग्छ कि, अन्त त्यही भएर चाहिँ अल्छी चाहिँ ठ्याप्पै गर्नु हुँदैन। त्यही भएर तपाईँहरूलाई देखाउँदैछु, जे काम गर्नुहुन्छ तपाईँहरूले अल्छी चाहिँ नगर्नुहोस्। अल्छी गऱ्यो भने चाहिँ अल्छी चाहिँ दुश्मन हो, दुश्मन चाहिँ कसैलाई राम्रो गर्दैन दुश्मनले। त्यही भएर चाहिँ हेर्नुहोस् गाइस, म चाहिँ जुनै काम तपाईँहरू गर्नुहुन्छ ध्यान दिएर गर्नुहोस्। जे कुरामा पनि मन लाएर गऱ्यो भने कहिले पनि पछि हट्नु चाहिँ पर्दैन त्यो कामबाट। जहिले पनि त्यो कामले अघि लगाएर हिँड्नुपर्छ। त्यो काम अगाडि लगाएर चाहिँ गर्छु भनेर चितायो भने चाहिँ गाइस सबै काम सक्सेस हुँदै जान्छ। म पनि त्यस्तै गर्छु, हरेस खाँदिनँ। अब हिजो ओजन गरेको थिएँ, ठुलो ठुलो भाले चाहिँ 2 किलो 200सम्म चाहिँ छ। अब पोथीहरू चाहिँ अलिक कम्ती नै छ, एभरेजमा त्यही 1 किलो 700 मात्रै आयो। खासै 1 किलो 900 आउनु पर्ने थियो एभरेजमा। एभरेजमा 1 किलो 900 आउँदा चाहिँ अलिकति हुन्थ्यो, तर योपालि चाहिँ फेरि एफसिआर हेऱ्यो भने ठिकै छ। एफसिआर हेर्दा चाहिँ वेट पछौटे छैन। अब एफसिआर नहेरिकन त्यतिकै दिन मात्रै गन्ती गऱ्यो भने चाहिँ अब 200 ग्राम चाहिँ पछौटे देख्दैछ। र पनि अब यो चारो खाएको छैन त्यस्तो साह्रो, त्यही भएर चाहिँ अलिकति ओजन नआएको भनेर सोच्छु म। गरम छ, घामे चाहिँ दाङ दाङ लागिरहेछ बाहिर हो, अन्त त्यही भएर चाहिँ अलिकति यिनीहरूलाई पनि चारो खान साह्रो पर्दैछ गाइस। यस्तै छ। यता पनि परेसम्म फिजिरहेछ कुखुरा, बसिरहेछ, प्याक प्याक गर्दैछ। कसै कसैलाई शीतल भएछ गाइस, कसै शीतल मानेर चारो खानेछ, कसैलाई गरम भएको चाहिँ उता उता हेरेर हपाक हपाक गरिरहेछ। यस्तै छ यहाँ, कसै गरम मानिरहेछ, अलिक धेरै धेरै ओजन भएको चाहिँ पुरै गरम मान्छ, अलिकति अब गरम मान्छ। हल्का चाहिँ ख्याक ख्याक गर्ने चाहिँ साउन्ड आएछ, कसै कसै गर्दैछ। तर पनि म आजदेखिको चाहिँ एन्टिबायोटिक चलाइदिन्छु, किनभने अहिले फेरि एउटा दुइटाले गर्दाखेरि चलाएन, स्प्रे गर्दा त्यस्तो ठिक भएन नि त।
अलिक त्यो भुसमा धुलो पनि छ, त्यही कारण अलिक ठिक भएन। अब म भरेदेखि चाहिँ एन्टिबायोटिक चलाउँछु। दिउँसो त अब त्यस्तो उठ्नु मान्दैन, खेदाउनु मिल्दैन, त्यही भएर चाहिँ दिउँसो चाहिँ दबाई हालेको हुँदैन। अब त्यसमा चाहिँ अलिक समस्या हुन्छ, मर्ने डर हुन्छ, त्यही भएर खेद्नु पनि डिस्टर्ब बेसी पनि गर्नु हुँदैन दिउँसो। आजलाई चाहिँ गाइस यति नै हो। म तपाईँहरूको माझबाट सानो सर्ट भिडियो लिएर आएको थिएँ, तपाईँहरूदेखि म अब बिदा लिन चाहन्छु। धन्यवाद।